र विशेष गरी यो महान समाज सुधार दिवस चाहिँ कहिल्यै बिर्सिन नसकिने एउटा महान कार्य हो। यो जुन किराँतीहरूको लागि र किराँत याक्थुङ लिम्बूहरूको लागि र सिङ्गो किराँतीहरूको लागि यो चाहिँ एउटा महान एउटा तपाईँको भनौँ न दिनको रूपमा, पर्वको रूपमा पनि हेर्न सकिन्छ, यो स्मरण गर्न सकिन्छ। महागुरुले दिएको जुन दर्शन, अनुशासन, मार्गहरू चाहिँ शान्तिका उद्घोषका कुराहरू चाहिँ लिम्बूलाई मात्र सीमित होइन, सिङ्गो देश समाजको लागि नै त्यो चाहिँ फलदायक छ। अब यो किन मानियो भन्दाखेरि माहागुरू फागुनन्द 1942 साल कार्तिक 25 गतेका दिन अहिलेको माङसेबुङ गाउँपालिका वडा नम्बर 2 र साबिक इभाङ 5 मा चुक्चिनम्बामा जन्मिनु भएको थियो।
हजुर।
बुबा जगनबाज लिङ्गदेन र आमा हंसमती बेगाको साइला पुत्रको रूपमा जन्मिनु भएको थियो उहाँ। अनि उहाँ जन्मिनु बित्तिकै उहाँ एउटा तागेरा निवाभु माङको सिजोरा इङमेसाको रूपमा चाहिँ एउटा आध्यात्मिक महापुरुषको रूपमा जन्मिनु भएको थियो। उहाँले अब यो हाम्रो समाजमा, किराँत समाजमा र विशेष गरी लिम्बू समाजमा, भनौँ न राई लिम्बू, हामी जे पनि किराँतभित्र पर्ने समाजमा चाहिँ हाम्रो एउटा विकृति कस्तो थियो भन्दा यस्तो ठुलो विकृति विसङ्गति थियो।
हजुर।
त्यो विकृति विसङ्गतिले सायद हामी जिरो लेभलमा अस्तित्वविहीन पुगिसकेका थियौँ।
हजुर।
सायद कतिपय विद्वानहरूले भन्छन् महागुरु नआएको भए हामी सायद आज छाती खोलाएर हिँड्ने अवस्था हुँदैन थियो भन्ने कुरा छ। हो, त्यतिखेर अब यति ठुलो महान कार्य गर्नुभयो कि खाली खुट्टा हिँडेर उकालो ओह्रालो गर्दै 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 तपाईँको ताप्लेजुङ पाँचथर इलाम हुँदै भोटानदेखि लिएर इन्डियाको हरेक क्षेत्रमा घुम्दै घुम्दै गरेपछि अब महागुरु फागुनन्दले एउटा बाचा, एउटा सङ्कल्प गरेर अगाडि के बढ्नुभयो भन्दाखेरि 1988 साल तपाईँको वैशाख 24 गतेका दिन अहिलेको जुन पाँचथरको जुन लोब्रेकुटीमा चाहिँ लामो समय उहाँले जन्म चाहिँ चुक्चिनाम्बा भए पनि कर्मथलो चाहिँ लोब्रेकुटीमा थियो।
हजुर। ओके।
त्यतिखेर चाहिँ उहाँले के सङ्कल्प गर्नु सोच्नुभयो भन्दाखेरि अब यो हाम्रो समाजलाई सुधार्नको निम्ति एउटा मैले बाचा र एउटा सत्यधन मुचुल्का निर्माण गर्नुपर्छ भनेपछि उहाँले 10 लिम्बन 17 थुम्का, त्यतिखेरको धेरै अब त्यतिखेर राणाकालीन अवस्था थियो।
हजुर।
त्यो राणाकालीन अवस्थालाई पनि चिरफार गरेर महागुरु अगाडि बढेकै हो। महागुरुलाई तपाईँको आरोप लाग्यो, त्यहाँ तपाईँको लिम्बूहरूले नै आरोप के लाग्यो भने पूर्वको राजा हुँ भन्दैछ, हाम्रो सोत रीत के अरे छोरी चेलीको सोत रीत खानु हुँदैन भन्दैछ, यसले चाहिँ उहिले गरी गरी ल्याएको सबै कुरा चाहिँ राजा हुँ भनेर मसाउँदैछ, यो त राजा हुँ भन्छ, यसको दरबार त हिमालमा छ महाराज भनेर उहाँलाई आरोप लाएर धनकुटा गौडासम्म पनि पुर्याइयो र तपाईँको काठमाडौँको तपाईँको के अरे दरबारसम्म पनि पुर्याइयो। र पनि उहाँले त्यो राणासँग पनि सामना गरेर हिन्दू राज्यको राणा शासनमा पनि सामना गरेर अगाडि गरेर 1988 साल वैशाख 24 गते एउटा महान मुजुल्का, त्यो अहिलेसम्मको भएको धार्मिक महासभाको रूपमा हेरिन्छ त्यसलाई चाहिँ। हो, त्यतिखेर अब उहाँले जल्दो बल्दो 10 लिम्बन सूत्र 17 थुम्का अहिलेको अब भनौँ न अब काजीमान तुम्बाङभे त्यतिखेर महान सुब्बा राणाहरूले मानेको पूर्वको, र अर्को चाहिँ पद्मसुन्दर लाउतीको आफ्नै बाजे शेरबहादुर लाउती हो, उहाँहरूलाई बोलाएर त्यो मुचुल्का बनाउँदाखेरि चाहिँ लगभग 5 दिन, 4 दिनदेखि 5 दिनसम्म बसे लोब्रेकुटीमा।
हजुर।
त्यसमा जसो 10 लिम्बन 17 थुमको सबै भद्र भलाजमी सबै आएर त्यो तमसुक बनायो। त्यो तमसुक जम्मा 9 हातको छ अनि काँचो कागजमा बाँसको कलम बनाएर लेखेको छ। लेख्ने चाहिँ शेरबहादुर लाउती, पद्मसुन्दर लाउतीको बाजे शेरबहादुर लाउतीले चाहिँ त्यो चाहिँ ड्राफ्ट गर्नुभएको छ क्या त्यो तमसुक।
हजुर।
अनि सबैले त्यहाँ चाहिँ लगभग 91 भनौँ न तपाईँको 12 दर्जनभन्दा बढीले साइन पनि गरेका छन्। त्यो विभिन्न थुमको ठुलो भद्र भलाजमीहरू एकदम गण्यमान्यहरूले गरेका छन् होइन। त्यसमा अनि त्यो चाहिँ एउटा के भयो भन्दाखेरि अहिले आएर चाहिँ त्यो कार्य गर्नु नै सबैभन्दा ठुलो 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 किराँत धर्म दर्शनको एउटा जसरी बुद्धको पञ्चशील भनिन्छ नि, त्यो अनुसारको महान कार्य भएको छ। त्यसले नै भोलि किराँत धर्मको मार्गदर्शन, किराँत धर्मको सारहरू के हो त, विश्व शान्तिसँग यसले लिएको अँगालेको किराँत धर्मले दिनु खोजेको सन्देश, मानव अधिकारदेखि लिएर महिला अधिकारदेखि लिएर भाषा, धर्म, संस्कार, संस्कृति, पहिचानको विषयमा कसरी जान्छ त भन्ने कुरामा त्यो बुँदाले ठ्याक्क त्यहाँनिर चाहिँ 7 बुँदे चाहिँ किटान गरेका छन्। त्यो बुँदाहरू सबै म चाहिँ अलि एक्सप्लेन गरेर अहिले त्यो समय हुँदैन, तर म छोटकरीमा मुख्य मुख्य कुरा मात्र म गर्छु। त्यहाँ 7वटा बुँदा छ। पहिलो कुरा चाहिँ छोरी चेलीको सोत्रित खानु हुँदैन, होइन। त्यो यस्तो ठुलो विकृति थियो हाम्रो समाजमा, छोरी चेलीले सुनौली रूपौलीको रूपमा चाहिँ तपाईँको 5 तोला सुन, तपाईँको 50-60 हजार रुपियाँ तान्नुपर्ने, सुनौली रूपौलीको रूपमा कुरा बार्गेनिङ गर्नुपर्ने, कुटुम्ब पर्नेहरूसँग चाहिँ त्यो पैसा ल्याएन भने पुरा फाइट गर्नु, जुवारी खेल्नुपर्ने, घरमा बासै दिनु के अरे दिनु नमान्ने होइन। अनि त्यो कुरालाई चाहिँ महागुरु फागुनन्दलाई एकदम दुःख लाग्थ्यो क्या। अनि महागुरु फागुनन्दले सोच्यो, प्रायःजसो संसारमा पितृसत्तात्मक सत्ता छ क्या, महिलालाई नगन्ने, पुरुष मात्रै अगाडि बढ्ने, महिला चाहिँ केही होइन भन्ने।
हजुर।
तर महागुरुले त्यसलाई खण्डन गर्नुभयो। के गर्नुभयो भन्दाखेरि महिला होस् या पुरुष होस्, एउटै गर्भबाट जन्मेको, एउटै रगत हो, होइन।
हजुर। हजुर।
त्यसरी महिला भएको कारणले विभेद गर्नु होइन, महिला भनेको देवी हुन्, आमा हुन्, सम्मान गर्नुपर्छ, होइन। छोरालाई चाहिँ बाउको सबै हक, सम्पत्तिदेखि लिएर जग्गा जमिन चाहिँ सबैको हकदार बनाउनु पर्ने, छोरीलाई चाहिँ एउटै कोखमा जन्माएर फेरि पशु जस्तो मूल्य गरेर जानुपर्ने, होइन।
छोरीलाई।
जस्तै अब कसैले बाख्रा पालेको छ, त्यो बाख्रा पनि त कतिमा दिन्छ हौ भन्दा लु यति सयमा लैज न भन्ने। अब छोरी पनि बल्ल बल्ल कुटुम्ब खोजेर उसले मन पराएको केटा लिएर आएको छ, यति सुन राख्नु सकिनछ, मेरो छोरी दिँदिनँ, होइन, यतिले लैज।
हजुर। हो नि।
अनि तपाईँको मैले छोरीलाई 9 महिना गर्भमा बोकेको, यता के अरे बाउले चाहिँ मैले यसो दुःख गरेर हुर्काएको भनेर करार के अरे डिस्कस गरेर बस्नुपर्ने। अनि त्यो चाहिँ पुरै पशु के अरे पशु बार्गेनिङ हुन्छ। जस्तो बाख्रा भैँसी पनि मैले यति घाँस काटेको, यति लगाएको, यति मेरो पसिना बगेको छ भने जस्तै हो। त्यो भएर चाहिँ महागुरुले यो पशु श्रम भयो, यसो नगरौँ, यो छोरा होस् छोरी होस् हाम्रो एउटै गर्भबाट जन्मेको रगत हो, त्यस कारणले सम्मान शिक्षा सम्मान दीक्षा दिनुपर्छ। यिनीहरूलाई के अरे आम के अरे महिला हुन्, देवी सम्मान गर्नुपर्छ। यिनीहरूलाई घर पठाउँदा विवाह गर्दा आशीर्वाद दिएर पठाउनुपर्छ। त्यस कारणले महिलालाई हेप्नु हुँदैन, महिला अधिकार दिन। त्यतिखेर लैङ्गिक अधिकारका कुराहरू, समानताका कुराहरू होइन, महागुरु फागुनन्दले त्यसरी उठाएका हुन् त्यो। अब अर्को बुँदा भनेको चाहिँ सबैभन्दा हाम्रोमा एउटा भनौँ न तपाईँको बलि हत्या।
बलि हत्या।
बलि हत्या चाहिँ एकदम तीव्र, जे गर्दा पनि हामीलाई चाहिँ राँगा सुँगुर कुखुरा नभई नहुने। तपाईँको चाहिँ चोमेन भन्छ नि, यो आत्मा रक्षाको लागि जे जे पूजा गर्छौँ बाहिर भित्र जतासुकै पनि हामीलाई टन्ना टन्का टन तपाईँको के अरे कुखुरा सुँगुर बिना राँगा बिना नहुने। अनि महागुरुले भन्यो कुनै पनि आशीर्वाद दिने ईश्वरले माङले रगत लिँदैन है, होइन। यदि तपाईँहरू हत्या गरेर पुण्य कमाउनुहुन्छ भने पाप चाहिँ के गर्दा कमाउनुहुन्छ, होइन। निर्दोष प्राणीलाई हत्या गरेर खुन चढाएर चाहिँ देवतासँग चाहिँ आशीर्वाद लिने भने पाप चाहिँ के गर्दा गर्ने, होइन। त्यही भएर महागुरुले त्यो नगर्नुहोस् भने। अनि यसको उदाहरण चाहिँ के भन्दाखेरि मुन्धुमले के भन्छ भन्दाखेरि सबैभन्दा जेठो माङले सृष्टि गरेको भनेको चाहिँ पशु प्राणी हो, त्यसपछि कान्छो सृष्टि भएको मानव हो हामी।
पशु प्राणी।
त्यो कान्छोको रूपमा अलिकति चेतनशील ज्ञानी, हामी प्राणी नै हो तर चेतना फरक, होइन, स्वभाव फरक, सबै कुरो फरक भएको कारणले हामी कान्छो सृष्टि भएको प्राणी भएको। तर सृष्टि चाहिँ कसले गर्यो भन्दाखेरि त्यही पशु प्राणी सृष्टि गर्नेले नै हामीलाई पनि सृष्टि गरेको। अब उदाहरण, आमाको गर्भमा एउटा दुईजना छोरा जन्मिन्छ, एउटा लाटो छ बोल्नै नसक्ने, एउटा बाठो छ, होइन। तर मेरो दाइ लाटो छ भनेर त्यो बाठो भाइले खप काटेर आमाले चढाउँदा आमा खुसी हुन्छ त?
हुँदैन।
हुँदैन। लाटै भए पनि उसको गर्भदेखि जन्मेको हो नि त। हो, त्यस कारणले हामीले चाहिँ हामीलाई नै सृष्टि गर्ने, त्यसैले फेरि बाटो भएर त्यसैले काटेर चाहिँ हाम्रै के अरे सृष्टि गर्ने आमालाई चढाउँदाखेरि कहाँ खुसी हुन्छ त? हुँदैन नि त। हो, त्यस कारणले महागुरुले पूजा गर्दा, शक्ति बल माग्दा, शुभ कार्य गर्दाखेरि तपाईँहरू पटक्कै बलि हत्या नगर्नुहोस्, माङको नाममा बलि हत्या नगर्नुहोस्, फुल फलेदो अक्षता नैवेद्य गरेर पवित्र भएर पूजा गर्नुहोस् भनेर त्यो चाहिँ महागुरु फागुनन्दले एकदम त्यो चाहिँ उहाँले चाहिँ त्यो कुरा चाहिँ एकदम राखेर चाहिँ प्रचार गर्नुभयो, एकदम समाजमा सम्झाउनु भयो।
प्रचार सुधार, समाज सुधारतिर लाग्नुभयो।
अब अर्को कुरो हाम्रो चाहिँ फेरि फजे भन्छ, बर्खन्त यो पिण्ड चढाउँदाखेरि यसमा चाहिँ एकदम ठुलो महागुरु फागुनन्दले के भने एकदम विकृति सम्झिनु हो।
हजुर
अब एउटा कुरा चाहिँ तपाईँको घरको बुबा जन्म दिने आमा कर्म दिने बाउ या कुनै सदस्यको अन्त्य हुन्छ, कहिले नआउने बाटोमा जान्छ होइन, उसको आत्मालाई पवित्र भएर चाहिँ बाटो लाउनु पर्ने हो होइन।
हजुर हजुर हजुर
तर त्यहाँ चाहिँ के भइरहेछ भने एकदम तपाईँको हत्या गरेर बलि निर्दोष प्राणीहरू हत्या गरेर होइन, मांसहरू चढाएर उसको आत्मालाई चाहिँ शान्ति गर्ने काम गरिन्छ। तर मुन्धुमले के भन्छ भन्दाखेरि त्यो जुन मर्नेको आत्मा चाहिँ फाक्लाम मेन्दी के वलाम मेन्दी के भनेको छ मुन्धुमले, त्यो येबा साम्बरले पनि त्यही भन्छ, फाक्लाम मेन्दी के वलाम मेन्दी के सावलाम के भन्नुको मतलब कुखुराको बाटो के अरे पछ्याएर नजानु, सुँगुरको बाटो पनि पछ्याएर नजानु होइन, भैँसी बाख्रा कुनै प्राणीको के अरे बाटो नपछ्याउनु र कुनै प्राणीको आत्मामा नआउनु, तिमी चाहिँ मान्छे नै भएर जन्मिनु आउँदाखेरि र पवित्र लोकमा जानु है, कुनैको बाटो नबस, सुँगुर कुखुरा यस्तो विभिन्न जन्तुहरूको बस्नेको कोखमा आत्मा भएर नजानु, एकदम माङको काखमा जानु भनेर चाहिँ मुन्धुमले भन्छ।
हजुर जहाँ आउनु
फाक्लाम मेन्दिके वलाम मेन्दिके सावलाम पेधाम मेन्दिके भनेको चाहिँ बाटो नपछ्याउनु।
अच्छा।
तर त्यो बेलुका चाहिँ येबा साम्बरले के भन्छ भने ठ्याक्कै मुन्धुममा चाहिँ कुखुरा सुँगुरको बाटो नपछ्याइकन भन्छ, पिण्ड चढाउँदाखेरि कुखुराको साँप्रो थालमा झम्म ल्याएर राखिदिन्छ क्या, अनि मुन्धुम एकातिर कर्म संस्कार एकातिर भइदिन्छ। त्यो एउटा चाहिँ एकदम ठुलो विकृति भइदियो। अनि त्यो पनि महागुरुले यो हुँदैन, तपाईँहरू मुन्धुममा चाहिँ पवित्र भन्ने, फाक्लाम वालाम मेन्दी के भन्ने, सावालाम मेन्दी, तर पिण्ड चढाउँदा मासु मांस ल्याएर चढाउनुहुन्छ, जुन त्यसले छुनै नहुने कुरा चाहिँ ल्याएर राखिदिनुहुन्छ, अनि कसरी उसको आत्मा चाहिँ त्यो कुखुरा र सुँगुरको बाटो पछ्याउँदैन त?
हजुर।
समस्या त्यहाँ आयो, त्यो राम्रो होइन। गराई एकातिर मुन्धुम एकातिर भनेपछि महागुरुले त्यो अपनाउनु। अनि अर्को कुरो चाहिँ
एकछिन यो तपाईँले बोल्दै गर्दा पनि यो जुन मृत्यु कर्मकाण्ड छ नि, यसमा मलाई अलिकति आश्चर्यित लागेको क्या। जुन हाम्रो धर्मले त जसरी हुन्छ बितिसकेपछि हामीले त्यही अनुसारले हाम्रो सामाजिक तरिकाले कर्म सिद्धि गर्नुपर्छ भन्ने छ होइन। तर यहाँ नराम्रो घटनाले बितेकाहरू छन् नि, सुगुप के भन्नुहुन्छ होइन, सुगुप सोगात।
सुगुप सोगा
मैले अस्ति भिडियोमा हेरेको थिएँ, तिनजना फेदाङमाहरू उफ्री उफ्री त्यो लासमाथि टेक बङ बङ हान्छ होइन। त्यो मुदुमले त्यसरी भनेको हो कि मर्ने त मरिगयो, त्यो लासलाई त्यो बङ बङ हान्दा आफ्नो त्यो परिवारलाई कति पीडा लाग्छ होइन, त्यो कहाँसम्म जायज हो जस्तो लाग्छ तपाईँलाई त्यस्तो कुरामा?
होइन, त्यो बढी भएको त्यो विकृति हो। त्यो चाहिँ अब अगाडिको येबा साम्बारले सोद्धा पनि त्यति साह्रो चाहिँ होइन। कतिसम्म गर्थ्यो भन्दाखेरि सोगा सुगुप भएर मर्नेहरूलाई चाहिँ नाङ्नुसम्म चाहिँ नाङ्थ्यो, पर र वर उफ्रेर, तर त्यसरी टेकेर चाहिँ होइन तपाईँको नाङ्गेर।
अनि त्यसमा त पुरा टेकेर उफ्रेको उफ्रै थियो त,
तर हो त्यो चाहिँ एकदम बढी हो। उहाँहरूले त्यो गर्ने संस्कार र आफू अनुशासन भएर गर्नुपर्ने भन्दा पनि बढी देखाएर चाहिँ त्यो गर्नुभएको, त्यो चाहिँ गलत हो। कुनै ठाउँ त्यस्तो भएको भए त्यो मुद्दा पनि लाग्छ क्या, किनकि कुनै ठाउँमा त्यसरी कुनै आफन्त मान्छे चाहिँ मरिराखेको बेला चाहिँ जुन त्यसरी त्यो लासलाई त जुन तपाईँको के अरे एकदम राम्रो तरिकाले सत्कार गरेर बिदा दिनुपर्नेमा अब जिउँदो हुँदा पनि उसले शान्ति पाएन, मरेको लासले पनि शान्ति नपाउने गरी त्यसरी टेकेर त्यो मल खाँदेको जस्तो उफ्रेर त्यस्तो, त्यो गलत हो।
उफ्रेर त उफ्रेर।
त्यो धेरै उहाँहरूले गरेको त्यो देखाउनु खोजेको होला, तर उहाँहरूले त्यो बढी गर्नुभयो, त्यो चाहिँ गलत हो, त्यो होइन। तर येबा साम्बारले जुन सोगा सुगुप भनेको चाहिँ उनीहरूले पाए कर्म आएकै हो, तर कसरी बाटो लाउने भन्ने कुरामा चाहिँ उहाँहरूले चाहिँ त्यो चाहिँ अलिकति बाटो बिराएको देखिन्छ, त्यो गलत हो।
हजुर हजुर
तपाईँले जुन भने अब म अलिकति उता गएँ, जुन त्यो महागुरु फागुनन्दले जुन कुरा अघि त्यो पिण्ड चढाएको कुरा गरे नि, हो त्यो भयो।
हुन्छ।
अब अर्को कुरो चाहिँ महागुरु फागुनन्दले के भन्छ, विवाह बर्खन्त जुन भोज कार्यमा चाहिँ मासु मांस नचलाउनुहोस्। त्यो एकदम उहाँले स्पष्ट भन्नुभएको छ। भोज भत्यार भन्नु बित्तिकै दुईटैले छुएको छ र बर्खन्त विवाहमा कहिल्यै पनि मासु मांस मन्दिर नचलाउनुहोस् भन्नुभएको छ, होइन। अब त्यहाँ के भन्नु खोजेको छ भन्दाखेरि तपाईँ हाम्रो बुबा या आमा या कुनै परिवारको सदस्य चाहिँ कहिले नआउने बाटोमा छुटेर भर्खर बाहिर निकालेको छौँ।
हजुर।
बर्खन्त त एक वर्ष कट्नु भएन, 6 महिना या 9 महिना नभए पनि तपाईँको त्यति भित्रमा नभए त तत्कालै सिद्धिन्छ। तर उता त्यो दबाइएको लास जिउँदोको जस्ताको त्यस्तै छ, केही गलेको छैन। जलाइएको लास खरानी माटोभित्र लुकेको छैन, जस्ताको त्यस्तै छ, होइन। तर यता चाहिँ हामीले राँगा ढालेर कुखुरा ढालेर अब बल्ल बल्ल उसको चाहिँ मृत्यु भयो भने रमाएर हामीले राँगा कुखुरा ढालेको कि या बल्ल बल्ल हामीले खानु पायौँ भनेर ढालेको। त्यसकारण महागुरु फागुनन्दले त्यसो नगर, यो चाहिँ तपाईँहरू शोकमा हुनुहुन्छ, उसको नाममा कहिल्यै बलि हत्या त्यसो नगर, निर्दोष मान्छे प्राणीहरू मारेर त्यस्तो विकृति काम नगर भने एउटा आध्यात्मिक कुरामा भयो। अब भौतिक कुरामा चाहिँ अझै पनि ताप्लेजुङमा एउटा हाम्रो गजेन्द्र दाई हुनुहुन्छ, उहाँ अहिले नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ, जहिले महागुरुको विषयमा हुन्छ। उहाँले पनि के भन्नुभयो भने, ओहो ज्ञानजी, महागुरुले यो जुन भनेको कुरा त सही रहेछ, बल्ल थाहा पायो भने यो आर्थिक भने इकोनोमिक तपाईँको क्राइसिसमा हुन्छ नि, यो आर्थिक तपाईँको समस्या चाहिँ।
हजुर हजुर हजुर।
अब त्यतिखेर चाहिँ सुब्बाहरूले चाहिँ के भन्यो भने म त सुब्बा हुँ भन्ने अरे, तपाईँको 30वटा, अब एउटा सुब्बाले कम्तीमा बाख्रा चाहिँ फुदौँ भन्छ नि त मेजमान, 30-35वटा काट्नुपर्ने, राँगा नभए पनि 10-15वटा ढाल्नुपर्ने, अनि तपाईँ एक हप्तासम्म भोज चल्थ्यो अरे सुब्बा भएर।
हजुर। ढाल्नै पर्ने।
अब त्यो कहाँदेखि पैसा लिएर चलाउने भन्दाखेरि अब जग्गा राम्रो छ भने बेचेर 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 गरेर पुरा दिएर गर्ने 3 पुस्ता भयो। त्यो 3 पुस्ताको त्यतिखेरको ऋण चाहिँ अझै पनि गन्ध छ मेरो वंशमा भने, अझै पनि हामीलाई चाहिँ दाग लागिराखेको छ भनेपछि त्यतिखेर लागेको ऋण चाहिँ अझै पनि दाग लागिरहेको छ।
दाग लागिरहेछ।
त्यो चाहिँ किन भन्दाखेरि ठुलो हुने कारणले। अब सम्पत्ति हुनेले पो गर्ने त, नहुनेले त अब जग्गा जमिन हो।
नहुने त कसरी गर्ने?
त्यो एउटा महागुरु फागुनन्दले त्यसो नगर। अर्को कुरो त्यो राम्रो होइन, आध्यात्मिक कुरामा उता के अरे बल्ल बल्ल शोकमा पर्नु भएको छ, उसको नाममा त्यत्रो राँगा सुँगुर काटेर हर्कबड गरेर त्यो उफ्रेर मजाले बल्ल बल्ल खुसी हो मऱ्यो भने रमाएको जस्तो नगर्नु, होइन।
होइन। हजुर हजुर।
अर्को कुरो चाहिँ आर्थिक रूपमा चाहिँ तपाईँहरू खत्तम हुनुहुन्छ है, होइन, धनी हुनेको धनी त्यो नगर्नु भनेर महागुरु फागुनन्दले त्यो एकदम गहिरेर हाम्रो समाजलाई चाहिँ निहालेर त्यो विकृतिबाट उठाउनुको लागि यो कार्य गर्नुभयो, होइन, एकदम त्यो। अनि अर्को चाहिँ एकदम इम्पोर्टेन्ट, फेरि अब सबै इम्पोर्टेन्टै छन्, सातवटा बुँदा नै, तर सम्झिनु पर्ने चाहिँ अर्को अझै धेरै सम्झिनु पर्ने चाहिँ भाषा लिपि।
इम्पोर्टेन्ट नै छ भाषा लिपि।
भाषा लिपि त शून्यमा झरिसकेको थियो, होइन। होला तपाईँको कुनै ठाउँ सिक्किममा थियो होला, तर नेपालको हकमा चाहिँ त्यसरी भाषा लिपि पढाउनेलाई चाहिँ त्यहाँको त्यतिखेरको शासकले हेर्नै सक्दैन त्यतिखेर। हो, त्यतिखेर महागुरु फागुनन्दले यस्तो आइडिया अँगाल्नु भयो कि उहाँको त्यो कार्य हेर्दाखेरि उहाँ एउटा सादा जीवन उच्च विचार राखेर एउटा साधु सन्त महात्माको एउटा लिएर चाहिँ, होइन, त्रिशूल बोकेर एकदम उकाली ओह्राली प्रवचन दिँदै सिस्नु खोले खाएर उहाँको कुनै त्यसको जीवनमा उसको जीवनी हेर्दाखेरि कुनै पनि आइसरम एकदम भनौँ न एकदम तपाईँको के अरे एकदम तपाईँको स्मार्ट लाइफ थिएन, लग्जरी के के भन्छ नि त्यस्तोहरू थिएन।
हजुर। थिएन थिएन। थिएन।
उहाँको एकदम सादा हो, उकाली ओह्राली गरेर तपाईँ हिँडेर त्यतिखेर गाडी कुनै केही छैन, चेला बुलाहरूसँग उकाली ओह्राली गर्दै पूजा गर्दै लेक बेसी हिमाल धाउँदै हो।
सादो जीवन अहिले।
त्यतिखेर यसो हेर्दा जान्छ भाषा त हराइसकेको छ, होइन, लिपि हराइसकेको छ। अब लिपि पढ्ने भाषा पढ्नेले पनि त्यतिखेर शासकले हात खुट्टा काटिदिने, जिब्रो थुतिदिने, लगेर थुनिदिने, कागजहरू जलाउने, होइन। त्यतिखेर राणा शासन थियो, राणा शासनलाई त हेर्न सक्दैन।
हजुर।
अनि महागुरु फागुनन्दले यस्तो आइडिया लाउनु भयो। त्यहाँ के भन्नुभएको छ नि, निसामहिम बनाऊ, माङहिम बनाऊ, माङहिममा मुन्धुम पढ। त्यतिखेर पढ्दाखेरि चाहिँ हामी चाहिँ पूजा गरेको भनौँ, त्यो मुन्धुममा हाम्रो लिपि लेखेको छ, भाषा छ, त्यो विकास हुन्छ।
अँ
अनि निसामहिम बनाऊ, निसाममा चुम्लुङ बस भन्नुको मतलब चाहिँ त्यहाँ तिमीहरू छलफल गर, त्यहाँ निसामहिममा चाहिँ तपाईँको शिक्षा भाषा पढाऊ, भाषा सिकाऊ, आउने पिँढीलाई पनि भाषा सिकाऊ भनेर चाहिँ महागुरु फागुनन्दले शिक्षाको विषयमा त्यत्तिकै जोड दिनुभएको छ क्या।
अँ है,
अनि एकदम शिक्षाको विषयमा हो त्यसरी माङ्गिम बनाउँदै निसामिम बनाउँदै महागुरु फागुनन्द प्रचार गर्दै गर्दै अलिकति भाषा अहिले अलिकति भनौँ न एउटा किराँत धर्मभित्रको सत्याग्रमा पन्थीहरू अलिकति भाषामा मुन्धुम पढ्नुमा अलिकति फरवार्ड छन् भन्नु हुनुको कारण चाहिँ त्यो महागुरुले दिएको देनको विकास हो यो होइन।
हजुर, फरवर्ड छ।
महागुरुले यति धेरै दुःख गर्नुभएको छ, सायद त्यस्तो खालको नआउनु सक्ला त्यो समयमा, यति यति धेरै दुःख, त्यसकारण त्यो माङ्हिम त्यसै बनेको होइन। त्यो माङ्हिम बनिनु पनि एउटा महत्त्वपूर्ण भाषा संरक्षण र लिपि संरक्षणको थियो।
हजुर, भाषा संरक्षण।
अब सेवा संस्कारको त छँदैछ, तर त्यसमा सबैभन्दा ठुलो भनेको भाषा लिपि चाहिँ संरक्षण भयो। निसामिम तपाईँको गरेर त्यहाँ निसामिममा तपाईँको भाषा पढियो अनि त्यो भाषाले अहिलेसम्म जीवित राख्यो हामीलाई त्यो। अब अर्को एउटा जुन महागुरु फागुनन्दले गर्नुभएको कार्य भनौँ न, अब यो हाम्रो सुतक जुन छ, अब यो सुतक त हामीलाई थाहा छँदैछ, त्यो न्वारानको विषयमा पनि त्यहाँ परेको छ। अनि तपाईँको यो के अरे खानपिनको विषयमा पनि परेको छ। त्यो सँगै 7वटा बुँदा महागुरु फागुनन्दले समावेश गरेका छ। यो अरू हामीलाई यो त थाहा छँदैछ, तर अरू कुरामा चाहिँ मैले त्यो चारवटा चाहिँ कुरा चाहिँ मैले एक्सप्लेन गरेँ। कुनै पनि कार्य गर्दाखेरि बलि हत्या होइन, यसो मांस मदिराहरू चाहिँ कहिले पनि नचलाउनु भन्ने चाहिँ उहाँको एकदम महत्त्वपूर्ण छ। तर अब हामीले यो चाहिँ कार्यकर्ताले कतिको अँगालेको छौँ र महागुरुको अनुशासनमा कतिको बसेका छौँ भन्ने चाहिँ त्यो चाहिँ अब पछि हामीले समीक्षा गर्ने दिन हो होइन। महागुरुको दर्शनमा हामी कति हिँडेका छौँ। कहिले कहिले म चाहिँ केन्द्रमा पनि के अरे यसको चाहिँ डिस्कस गर्थेँ क्या, महागुरुको दर्शनको विषयमा धेरै व्याख्या विश्लेषण गर्ने, तर महागुरुले देखाएको त्यो सात बुँदे सत्य धर्म मुचुल्काभित्र रहेर हामी कतिको काम गरेका छौँ भन्ने। जस्तै भक्तजन त ठिकै छ, हामी सब भनौँ न सब गुरु माङसेवा साबा र संस्थाका कार्यकर्ताहरू दर्शनमा हामी कति हिँडेका छौँ भन्ने मात्र हो, त्यसले कतिको अँगाल्न सकेका छौँ भन्ने। तर त्यही भएर महागुरु फागुनन्दलाई महान समाज सुधारका एउटा रथी सम्झेर त्यही उहाँको कार्यलाई देखेर र सिङ्गो समाजलाई चाहिँ त्यो कार्यले चाहिँ सुधारेको देखेर नेपाल सरकारले 2066 साल मङ्सिर 16 गतेका दिन चाहिँ राष्ट्रिय विभूतिको रूपमा चाहिँ घोषणा गरेर सम्मान गर्यो।
राष्ट्रिय विभूति
अनि यति मात्र होइन, 2050 सालमा उहाँको नाम होला टिकट पनि आयो 15 रुपियाँ पर्ने होइन।
आए पनि आयो। हजुर हजुर
हो त्यसरी चाहिँ उहाँको त्यो कार्य देखेर चाहिँ राष्ट्रिय विभूति बनाएको कारण जबसम्म त्यो राष्ट्रिय विभूति नभइन्जेलसम्म सीमित एउटा समुदायको मात्र हुनुहुन्थ्यो, तर जब सरकारले राष्ट्रिय विभूति घोषणा गरिसकेपछि त्यो देश, त्यो सिङ्गो समाजको राष्ट्रिय विभूति र एउटा मार्गनिर्देशक एउटा धार्मिक गुरुको रूपमा चाहिँ चिनिनु भएको छ। र आज त्यही महान समाज सुधारलाई सम्झेर भर्खरै मात्र 95औं समाज सुधार दिवस चाहिँ सम्पन्न भएको छ।
हजुर,
र त्यही भएको यही सेरोफेरोमा, यो वासेवाको सेरोफेरोमा भएर आज त्यही महान कार्यलाई, त्यो सात बुँदे सत्य धर्म मुचुल्कालाई सम्झेर चाहिँ त्यसैमा हामीले चाहिँ अलिकति सम्बोधन गर्नु आँटेका हौँ। यो त्यही भएर चाहिँ यसलाई चाहिँ महान समाज सुधार दिवसको रूपमा हेर्न गरिन्छ।
समाजसेवा।